के पनि खुलासा गरिदिन्छु भने रबि भनेको अब बिस्तारै बिस्तारै चाहिँ उनको डन्डा डेरा भनेको कहाँ पाएको पर्छ त्यतै यसो सारिराखेको हुन्छ जेल आसपास। रविको श्रीमती पनि अब तपाईँको चाहिँ निकट भविष्यमै तानिन्छन्। अब रविका यो जुन ठग क्लब हो नि त, यो पार्टी हो, म गन्दिनँ नि त रविको पार्टीलाई त पार्टी भन्दिनँ नि त, ठगहरूको क्लब हो, कुरो बुझ्नु भएन। यो ठगहरूको क्लबमा जो जो ठगहरू छन् नि यी सबै तानिन्छन्। जसरी सबै बोल्यौ म त बोलिनँ भने जस्तो सबै बोले नि हो, यी सबै ठगहरू तानिँदैछन् निकट भविष्यमा।
तपाईँ के साह्रो खुसी हुनुभएको हो दिल्लीराम सर?
अनि ठगलाई कारवाही गर्दाखेरि के दुखी हुनुपर्ने, जुठो पार्नुपर्ने?
ठगै भन्न मिल्छ त, कानुनले तोकेको छैन ठग भनेर, प्रमाणित गरेको छैन, प्रमाण भेटाएको छैन रे एउटा पनि।
होइन, प्रमाण नभेटाएको भए त्यहाँ कास्की जिल्ला अदालतको चाहिँ त्यहाँ फैसला हेर्नु भएन? निर्दोष भन्न चाहिँ नसकिने भनेपछि त ठग भने होइन। यी जुन ठुला बडा भनिएका, पुराना भनिएका, जेल बसेका नबसेका जुन जुन नेता छन् नि, यिनीहरूको त तपाईँको चाहिँ कस्तो भयो भने यिनीहरूले त देश र जनतालाई नुनचुक मात्रै हालिराखेका छन्। एकदम चाहिँ जनतालाई देशलाई चिर्ने अनि चाहिँ नुनचुक दल्ने, त्यति त हुँदै थियो हुँदै थियो हुँदै थियो होइन। यो अहिले नयाँ भनेर आउनेले त के गर्यो थाहा छ? पेट्रोल खन्याएर चाहिँ तपाईँको आगो लगाउने चाहिँ तपाईँको चाहिँ कुकर्म गर्न थाल्यो होइन। रबि 84मा उम्मेदवार बन्न पाउँछन् रे? उनी त त्यो 84मा भित्रै चाहिँ पत्रिका पढेर बस्ने हो कि रेडियो सुनेर बस्ने हो, बाहिर कहाँ कहाँ के के भयो भनेर भित्रै हो कि ढुक्क हुनुहोस्।
त्यसो भए राजनीतिक प्रतिशोध कुनै पनि हालतमा होइन, होइन? आम जनतालाई बुझाइदिनुहोस्।
होइन होइन, राजनीतिक प्रतिशोध थियो भनेदेखि त बहुविवाहको मुद्दा पनि लगाइदिन्थ्यो होला सरकारले, कुरा बुझ्नु भएन। अनि तपाईँको चाहिँ नि त्यो दोहोरो नागरिकता राजधानीको पनि त लगाइदिन्थ्यो होला नि त, ला छैन अहिलेसम्म। त्यो गरे भए चाहिँ प्रतिशोधै साँधै छन् है।
सम्पत्ति शुद्धिकरण जस्तो जघन्य अपराधको मुद्दा लाग्यो नि त, सहकारी ठगीको मुद्दा लाग्नुपर्नेमा सम्पत्ति शुद्धिकरण जोडियो के, साङ्गठनिक अपराध जोडियो।
जस्तो मलाई ह्यात तेरिका जोडिन्छ त, त्यो एक्लै रविले ठगे होइन नि त, त्यो ग्रुप समूह छ नि त, कुरो बुझ्नु भएन। अनि सबै चाहिँ नि कुकर्म गरेपछि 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 अब चाहिँ म फस्ने भएँ है भन्ने लागेपछि पार्टी खोले भन्ने कुरो सामान्य कुरो बुझ्नुहुन्न। म तपाईँलाई घरै लगेर पुर्याइदिउँला छिमेकमा, रविको घर यो भयो र त्यहाँदेखि यता दाहिने पूर्व 10वटा घरका मान्छेलाई सोध्नुहोस्, पश्चिम 10वटा, उत्तरका 10वटा घर, दक्षिणका 10वटा घर, त्यहाँ मध्येका कुनै पनि एकजनाले रबि गतिलो मान्छे हो भन्यो भनेदेखि नि कुरा बुझ्नुभयो, कुनै एकजना छिमेकीले मात्रै है, उसलाई चिन्ने नि फेरि नयाँ आएर बसेका छन् भनेदेखि त अब भन्न मिल्दैन, राम्रै होला भन्छन् होइन। ल कुनै पनि पुरानो छिमेकी उसलाई चाहिँ जसले सानैदेखि चिन्थे एकजनाले राम्रो भन्दै भनेदेखि ओहो रबि त भगवानै हुनुहुँदो रहेछ, म चाहिँ झोला बोकेर हिँडिहाल्छु नि पछाडि। व्यवस्थाले जुन अवस्था सिर्जना गरेको छ त्यसलाई स्वीकार्छु भनेर ऊ चाहिँ सरकारमा सहभागी हुन्छ भने उसले गलत गर्यो नि त। जस्तो कुकुरले गु खाएकोमा विरोध होइन, हरिणले गु खायो भने त विरोध गर्न पाउँछु होला नि त, कुरो चाहिँ त्यो हो कि
अनि तपाईँहरूले अहिले ठ्याक्कै कुरा चाहिँ खोल्नुभयो क्या, खुले खुले जस्तो गर्नुभयो। यो व्यवस्थालाई टिकाउँछु भनेर आएपछि मात्रै रविको विरोध गर्नुभयो होइन? तपाईँ हिजो माफिया भन्नुहुन्थ्यो दुर्गा प्रसाई अहिले तपाईँको नेता हो होइन?
होइन?
ठ्याक्कै हो नि, हिजो तपाईँ माफिया भनेर सबभन्दा विरोध गर्ने दुर्गा प्रसाई होइन नेता?
यसरी होइन, मैले दुर्गा प्रसाईलाई कहिले पनि विरोध गरिनँ।
नमस्कार आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ दिल्लीराम खनाल। हजुरलाई स्वागत छ हजुर।
ल धन्यवाद।
अब तपाईँको पडोसी सरकारको नेतृत्वमा हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँ पनि झापाली, उहाँ पनि झापाली, उहाँको सरकार कस्तो छ अहिले?
होइन होइन, झापाली पाल्पाली भन्दा पनि समग्र हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ। यो भूगोलको हिसाबले चाहिँ परिचय नगरौँ। अब समग्रमा चाहिँ कस्तो भने यो कहाँको झापाली, कहाँको स्याङ्जाली, कहाँको पाल्पाली, कहाँको काभ्रेलीसँग के अर्थ रहन्छ? भूगोल त हाम्रो देश नै हो, देशभित्रै हो नि त। त्यसो भए हुनाले समग्रमा हामीले हाम्रो देशलाई माया गरौँ र सबैले आफूले आफूलाई नेपाली भएकोमा गर्व गरौँ।
अब तपाईँको पडोसी हुनुहुन्छ नि, उहाँ त अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ नि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू,
भएर के गर्ने? भएर सरकारको नेतृत्व गरे पनि नगरे पनि के फरक पर्छ? काम त हाम्रा लागि चाहिँ देश र जनताका लागि त केही पनि गरिरहेको छैन।
केही पनि गरेका छैन।
सिनको भाँचिया कहीँ ठाउँ छ भने देखाउनु होला। समग्रमा है नेपाल र नेपालीको निमित्त कहीँ केही काम गर्नुभएको छ भने एउटा कुनै मलाई देखाइदिनु होला, यो ठाउँमा यो काम भयो भनेर।
फेरि प्रधानमन्त्रीले त हामीले चकाचक देश र जनताको हितमा काम गरिरहेछौँ भनिराख्नु भएको छ, फेरि तपाईँहरू केही पनि गरेन भन्नुहुन्छ।
एउटा भनाइ छ कि मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी, कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी, यस्तै हो।
गफ हाँक्न पाइन्छ, पैसा लाग्दैन।
अब पछिल्लो समय यो सरकार दुई तिहाईको सरकार बनेको छ, तपाईँलाई थाहा छ। दुई तिहाई भनेको त झन्डै झन्डै दुईटा पार्टी मिलिसकेपछि दुई तिहाई भनेको त जे पनि गर्न मिल्ने, संविधान संशोधन समेत गर्न मिल्ने सरकार बनिरहेको छ। यो पावरफुल सरकारलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
अन्याय, अत्याचार, अहङ्कार, अभिमानले बनेको जुनसुकै सरकार जतिसुकै शक्तिशाली देखिए तापनि यो भनेको तासको घर हो कि, कुरा बुझ्नु भएन। अहङ्कारले चाहिँ नि तपाईँको चाहिँ नि बने सरकार पनि काहीँ चाहिँ दुई तिहाई होस् कि चार तिहाई, त्यो के फरक पर्छ? केही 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 फरक पर्दैन,
केही पनि फरक पर्दैन।
केही पनि फरक पर्दैन।
दुई तिहाईको सरकारले जनतामुखी काम पनि गर्न सकेको छैन तपाईँको ठाउँमा, होइन?
जान्नु पऱ्यो नि त, गर्न जानु परेन, जान्नुपर्छ कि कुनै पनि काम तपाईँको चाहिँ परिणाम दिनको निम्ति काम गर्न जाने आउनुपर्छ। जेल बसेर तपाईँको चाहिँ 14-14 वर्ष जेल बसे लोकतन्त्रका लागि प्रजातन्त्रका लागि भनेर गफ हान्न पाइन्छ। त्यसो भनेदेखि केपी शर्मा ओली जो मुलुकको चाहिँ प्रधानमन्त्री भन्नुभएको छ नि तपाईँले, उहाँभन्दा 2-4 दिन धेरै बस्या होलान् डन चक्रे मिलन, अनि उनलाई पनि प्रधानमन्त्रीका ठाउँमा राष्ट्रपति किन नबनाउन्? जेल त बस्या हो नि। 14का ठाउँमा 28 वर्ष बस्ने पनि होला नि त्यहाँ कारागारतिर। यसो जानु न त्यहाँ केन्द्रीय कारागार विभागमा तथ्याङ्क माग्नुहोस् त, त्यहाँ पनि होला नि त 28-29 वर्ष 30 वर्ष बसेकाहरू। अति जेलमा बसेकाहरूलाई ल्याएर बरु न डेममा राष्ट्रपति बनाऊ, उपराष्ट्रपति बनाऊ, प्रधानमन्त्री, यही रहेछ नि त। काम गर्न नजान्ने कामचोरहरूले भन्ने भाषा यही हो। र यसले केही चाहिँ नेपाली जनताको जनजीवनमा सुधारात्मक चाहिँ तपाईँको कार्यहरू केही पनि हुँदैन।
अनि जनताको जनजीविकालाई पूर्ति गर्न अर्थात् जनतालाई स्वतन्त्र बनाउन जेल बसेको भनेर दाबी गर्नुहुन्छ त?
होइन, उनी जेल बस्दाखेरि उनी मात्र होइन, जो जो जेलमा बसे नि त्यो जेलमा बसेका मध्ये सोध्नु न। त्यसो भने यसो गरौँ न, तपाईँलाई ओली मात्र होइन कि त्यो समकालीन म धेरैजना तपाईँलाई म चिनजान गराइदिन्छु, चिन्छु कि मैले। अनि उहाँहरूलाई सोध्नु न के के गर्थे ओलीले जेलमा, जेलभित्र हुँदा के गर्थे, बाहिर हुँदा के। राधाकृष्ण मैनाली, सिपी मैनाली, घनेन्द्र बस्नेत, मनोकुमार गौतम लगायतका नरेश खरेलहरूलाई सोध्नु न, भनिदिइहाल्छन् नि सबै। यो चाहिँ कस्तो हुन्छ भने त्यहाँ म पनि अस्ति जेलमा बसेको थिएँ कि, तपाईँलाई थाहा छ नि होइन। त्यहाँनिर चाहिँ नि कस्तो थियो भने के के भेट्थेँ कि मैले, कति वर्ष भयो जेल बसेको, 14 वर्ष 15 वर्ष भन्थे। निस्केर के गर्छौ त यो उमेरमा, बुढेसकालले छोएछ त दाइ भनेको, फेरि जान्छु फेरि यस्तै अपराध गर्छु अनि यहीँ आएर बस्छु भने किन भने सोध्नु पऱ्यो नि त। बाहिर अब काम गरेर खान गाह्रो हुन्छ, अब यहाँ खाना फ्रीमा पाइन्छ। कामचोरहरू राम्रोसँगले खाना नपाउने चाहिँ तपाईँको सडक छापहरूले गर्ने काम यस्तै हो कि अपराध गर्ने, जेल बस्ने, फ्रीमा खाने। सायद त्यही पो गरे हुन् कि ओलीले पनि, मलाई चाहिँ त्यो लाग्छ है।
अब जुन रूपमा छ नि पछिल्लो समय अब सहकारी प्रकरण निकै तातेको छ, तपाईँलाई पनि अवगत छ। रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, फेरि काठमाडौँ आएर पोखराबाट छोड्यो 65 लाखमा, फेरि काठमाडौँ आएर भित्र
मैले एउटा सूचना चाहिँ दिएँ आज तपाईँहरूलाई। आज माघे सङ्क्रान्ति पनि सबैलाई शुभकामना होइन। मकर नुहाउने भन्छ नि, बिहान नबोलिकन नुहाउने भन्छ कि। एउटा परिवार चाहिँ नि तपाईँको चाहिँ नि कुनै एउटा नदीमा चाहिँ बिहानै अब कुखुरी कहाँ गर्दाखेरि जुरुक जराक जुरुक उठेर नुहाउन हिँडेछन् कि मकर नुहाउने, बोल्न मिल्दैन नि त। घरको मुनिला बाटोमा हिँड्दाखेरि ठेस लागेछ, आइया भनेछन्, आइया मरे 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 आमा आइया नि भनेछन्। लोग्ने त बोलिहाल्यो, बोल्नु नहुने नि त, नबोलिकन नुहाउनु पर्ने। स्वास्नी चाहिँ के भनिन्छन् भने आज नबोल्ने दिन चाहिँ तपाईँले किन आइया भनिराख्नु पर्यो, चुप लाग्न सकिँदैन थियो एकछिन भनिन्छन्। स्वास्नी पनि बोलिन्। अनि छोरो चाहिँ के भन्छ अरे थाहा छ? बा त बोले बोले, तपाईँ चाहिँ किन बोले नि भन्छ अरे। छोरो पनि बोलेको। अनि छोरी चाहिँ आ दाइ पनि बोले, आमा पनि बोलिन्, बा पनि बोले, म त बोलेको छैन है अहिलेसम्म भन्थिन् अरे कि। त्यस्तै हो। अब यो रविको यो सहकारी प्रकरण जुन छ नि, यो मात्र होइन, रविको श्रीमती पनि अब तपाईँको चाहिँ निकट भविष्यमै तानिन्छन्।
तानिसक्यो त, तपाईँले हेर्नुभयो होइन पोखराको सम्पत्ति शुद्धिकरणमा जफत गर्न, सम्पत्ति जफत गर्न माग्नुभयो।
एकछिन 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 रविको श्रीमती त तानिने भइगयो, त्यसमा त आपत्तिको विषय भएन नि। अब रविका यो जुन ठग क्लब हो नि त, यो पार्टी हो, म गन्दिनँ नि त रविको पार्टीलाई त पार्टी भन्दिनँ नि त, ठगहरूको क्लब हो, कुरो बुझ्नु भएन। त्यहाँ बिचरा होला तानी भनेर चाहिँ लाग्नेहरू राम्रा मान्छे पनि छन्, तिनीहरूलाई चाहिँ मैले भने होइन है, राम्रालाई चाहिँ भने होइन नि।
यो ठगहरूको क्लबमा जो जो ठगहरू छन् नि यी सबै तानिन्छन्। जसरी सबै बोल्यौ म त बोलिनँ भने सबै बोले नि, हो यी सबै ठगहरू तानिँदैछन् निकट भविष्यमा।
अनि तपाईँ के साह्रो खुसी हुनुभएको हो दिल्लीराम सर?
अनि ठगलाई कारवाही गर्दाखेरि के दुखी हुनुपर्ने, जुठो पार्नुपर्ने?
ठगै भन्न मिल्छ त, कानुनले तोकेको छैन ठग भनेर, प्रमाणित गरेको छैन, प्रमाण भेटाएको छैन रे एउटा पनि,
होइन, प्रमाण नभेटाएको भए त्यहाँ कास्की जिल्ला अदालतको चाहिँ त्यहाँ फैसला हेर्नु भएन? निर्दोष भन्न चाहिँ नसकिने भनेपछि त्यो ठग भने होइन,
दोषी भनेको त छैन नि फेरि।
त्यो निर्दोषी भनेको छ त।
अनि मुद्दा अदालतमा चलिरहँदाखेरि तपाईँहरू चाहिँ के साह्रो उफ्रिनु भएको भने मैले त
उफ्रेको म कहाँ छु भने
तपाईँहरू त मन मनमा लड्डु घिउसँग खाइराख्नु भएको छ अरे।
होइन त खाने त ओरिजिनलै खाइयो नि, आज तिलको मिठाई खानु परेन माघे सङ्क्रान्तिमा, के कुरो गरे भने तपाईँ एउटा होइन, एउटा कुरो के बुझ्नुहोस् भनेदेखि यो स्टन्टको भरमा मुलुक चल्ने होइन कि, पार्टी पनि चल्दैन। र समाजलाई यस्ता अराजकहरूको भिडमा रूपान्तरण गरेर चाहिँ तपाईँको चाहिँ नि दल पनि चल्दैन, देश पनि चल्दैन कि।
तपाईँले भन्न खोज्नु भएको त्यसो भए अब नेपालमा ओली, प्रचण्ड र देउपा भन्दा बाहेक कोही पनि स्टन्ट नगरे हुन्छ होइन? तपाईँले भन्न खोजेको त्यही त हो नि।
होइन, यी त मान्छेका भाँडै भएन जसको नाम लिनुभयो तपाईँले है। यिनीहरूको पनि एउटा हरेक कुरोको एउटा निश्चित आयु हुन्छ कि। जस्तो चार युग भन्छौँ नि हामी, सत्ययुग, त्रेतायुग, द्वापर युग, अहिले कलियुग भनिरहेको छौँ नि। कलियुगको पनि एउटा निश्चित आयु छ कि, हरेक युगको एउटा चाहिँ आयु हुन्छ।
100 वर्षको एक युग,
अब होइन, त्यो त सेन्चुरी भन्छन् अङ्ग्रेजीमा, होइन
1000 वर्षको मानव
होइन, त्यो त तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हरेकको एउटा निश्चित आयु हुन्छ। तपाईँले जसको नाम लिनुभएको छ नि, यिनीहरूको पनि एउटा निश्चित आयु छ होइन, एउटा समय हुन्छ हरेकको। त्यो समयभित्र अहिले यिनीहरूले रचगच गरे मात्रै हुन् र यिनीहरूले चाहिँ नि देश र जनताप्रति जुन अपराध गरेका छन् नि, त्यो अपराधको फल चाहिँ यिनीहरूले भोग्छन् निकट भविष्यमा, चाँडै नै, चाँडै है, चाँडै भोग्छन्।
चाँडै भोग्छन्। कुन व्यवस्था आएर कुन व्यवस्थामा भोग्छन् त यी?
होइन, व्यवस्था यही व्यवस्था भोग्छन् नि। रविले यही व्यवस्थामा भोगे होइन, अनि यिनीहरू चाहिँ कुन डेङ्गा मुला अरे? रविलाई यो स्थानसम्म ल्याउने प्रमुख जिम्मेवारी त चाहिँ तपाईँको चाहिँ ओली, प्रचण्ड, देउवा लगायतका नेताहरूको होइन। यी धन्धोकारीहरूले 46देखि अहिलेसम्म देश र जनताप्रति निष्ठा राखेर राम्रो काम गरे भए रवि जन्मिन्थ्यो। र जुन व्यक्तिको चाहिँ दोहोरो नागरिकता छ, राज्यमा सञ्चालनमा यिनीहरू छन्, अनि यिनीहरूले चाहिँ नबुझिकन दल दर्ता गर्न दिने हो। तपाईँको अमेरिकाको नागरिकता बोकेको व्यक्ति एउटा चाहिँ टेलिभिजन कार्यक्रममा चाहिँ थर्काउँदै हिँड्छ, श्रम स्वीकृति लिनु पर्थ्यो, पर्दैन थियो। त्यति बेलै चाहिँ नि यिनीहरूले करेब झ्याप पारे भए रवि चाहिँ तपाईँको चाहिँ देशको चाहिँ गृहमन्त्री बन्थ्यो, अनागरिक व्यक्ति मुलुकको चाहिँ गृहमन्त्री बन्ने अवसर पाउँथ्यो। रविलाई त्यो ठाउँमा पुर्याउने चाहिँ महत्त्वपूर्ण जिम्मेवारी भनेको यिनीहरूकै हो।
अनि तपाईँहरू छ नि, तपाईँहरू स्वतन्त्र एउटा बौद्धिक भनेर चिन्छन् तपाईँहरूलाई, तर तपाईँहरू यति साह्रो रविको पनि पछाडि रविलाई राजनीतिक प्रतिशोध भयो भनेर एक तबकाले भनिरहँदाखेरि तपाईँहरू त देख्नुहुन्न राजनीतिक प्रतिशोध पनि, ठिक्क पर्यो ठगलाई ठेगान लायो भन्नुहुन्छ, यो के भइरहेछ भने?
होइन, एक त तपाईँको चाहिँ कस्तो हुन्छ भने यी जुन ठुला बडा भनिएका, पुराना भनिएका, जेल बसेका नबसेका जुन जुन नेता छन् नि, यिनीहरूको त तपाईँको चाहिँ कस्तो भयो भने यिनीहरूले त देश र जनतालाई नुनचुक मात्रै हालिराखेका छन्। एकदम चाहिँ जनतालाई देशलाई चिर्ने अनि चाहिँ नुनचुक दल्ने, त्यति त हुँदै थियो हुँदै थियो हुँदै थियो होइन। यो अहिले नयाँ भनेर आउनेले त के गर्यो थाहा छ? पेट्रोल खन्याएर चाहिँ तपाईँको आगो लगाउने चाहिँ तपाईँको चाहिँ कुकर्म गर्न थाल्यो। यसले यो यस्तो मान्छेले चाहिँ तपाईँको चाहिँ नि त्यो जुन एउटा मेसिन छ नि, त्यो के अरे त्यो के मेसिन अरे त्यो यो राष्ट्रिय परिचय पत्र बनाउने के त्यो
प्रिन्ट सेक्युरिटी प्रिन्ट
यसमा यसले दस्तखत गरेको कारणले गर्दाखेरि हेर्नुहोस् त, राष्ट्रिय परिचय पत्र, तपाईँलाई राष्ट्रिय परिचय पत्र चाहिएछ, मलाई चाहिएछ, म यो देशको नागरिक हुँ नि। अनि त्यो त्यत्रो अर्बौँको अर्बौँ चाहिँ स्वाहा पार्ने, त्यस्तो चाहिँ तपाईँको चाहिँ अनि सूचना विदेशीलाई दिने, अनि यस्ता चाहिँ व्यक्तिहरूलाई नि हामीले देशको मुलुकको गृहमन्त्री मानिदिनु पर्ने
ए त्यो रविले गर्यो होइन, तपाईँले भन्न खोज्नु भएको
गर्यो, उसैले गर्यो। र यसको मतलब यो होइन कि रवि मात्रै दोषी अरू निर्दोष मैले भनिरहेको छैन।
होइन। दिल्लीराम सर, पछिल्लो समय के चर्चा हुन थाल्यो भने रवि जब राजनीतिमा आए नि, राजाप्रति जुन क्रेज उम्लिएको थियो नि त्यो ह्वात्तै शान्त भयो। त्यसपछि राजाको पक्षधरहरू राष्ट्रवादीहरू एकजुट भएर रविलाई सिद्ध्याउन लाग्यो भन्छन् नि, के हो?
होइन, सिद्ध्याएकै हामीले कहाँ सिद्ध्या, मैले कहीँ उजुरी गरे हो र रविलाई एरेस्ट गर्नुपर्छ भनेर?
होइन नि त,
तपाईँहरूले मान्छे चाहिँ परिचालन गरिराख्नु भएको छ अरे के, सफल लगायतका मान्छेहरू।
गर्नै पर्दैन। त्यो सफलजीको कुरो सफललाई नै सोध्नुहोस् है। सफलजीसँग मेरो त्यस्तो नलेना नदेना, मेरो सामान्य परिचय मात्रै हो। मलाई अदालतमा एक दुईवटा मुद्दा परे हुनाले यसो जान्थेँ, कहिलेकाहीँ भेट्थेँ, त्यो मात्रै हो है। उहाँसँग मैले सँगै बसेर एक कप चिया पनि पिएको छैन।
तपाईँहरू त खुल्लो खुल्ला बोलिराख्नु भएको छ नि त, तपाईँ ठग भनिराख्नु भएको छ, अदालतले प्रमाणितै गरेको छैन, अनि तपाईँहरू यति पूर्वाग्रही किन भइराख्नु भएको छ भन्न खोजेको?
होइन, ठगलाई ठग भन्न पाइन्छ। मैले रवि ठग हो भनेको छैन नि त। ठगीको मुद्दा पो चाहिँ त्यहाँ ऊ भएको छ त। मैले रवि ठग हो भनेको छु र ल रवि ठग अरे, को रवि त? मैले चाहिँ नि तपाईँको चाहिँ नि त्यो स्वर्णलक्ष्मी सहकारीबाट चाहिँ ठगी गरेको रवि लामिछाने उ त्यहाँ भक्तपुरमा घर भएको त भनेको छैन नि। तर के हो भनेदेखि उनलाई ठगीको चाहिँ नि तपाईँको आरोप लागेको छ, आंशिक प्रमाणित भइसकेको छ, अदालतले ठहर गरिसकेको छ। र मैले तपाईँलाई के पनि खुलासा गरिदिन्छु भने रवि भनेको अब बिस्तारै बिस्तारै चाहिँ उनको डन्डा डेरा भनेको कहाँ पाएको पर्छ त्यतै यसो सारिराखेको हुन्छ जेल आसपास।
84को प्रधानमन्त्री भनेर जनताले भन्छ, तपाईँ भन्नुहुन्छ डेरा खाने हुन्छ।
यही त समस्या छ नेपाली जनताको, सोझा इमान्दारी भएर चाहिँ नि ठग्नेले ठग्छन् कि। ठगिने भने तपाईँको त्यो टाठा बाठाले ठग्दैन नि। ठगिने तपाईँको ठगीको मुद्दा त्यहाँ अदालतमा गएर हेर्नु त को को ठगिन्छन् भन्दा जो लोभी छ, जो सोझो छ, जो इमान्दार छ नि उसलाई ठग्ने हो नि। नेपाली जनता सोझा इमान्दार भए हुनाले ठगिया ठगै, ठगेका ठगै, ठगहरूले ठगिरहन्छन्। कहिले चेत नखाने जात पऱ्यो कि फेरि नेपाली।
अब 84मा तपाईँले त्यसो भए 84मा प्रधानमन्त्री बन्ने को देख्नुहुन्छ?
तपाईँ भन्नु न, म भन्दिनँ। जनताले जसलाई ठान्छन् ऊ भन्छ।
यहाँ त 84को प्रधानमन्त्री रवि लामिछाने बन्नुपर्छ भन्ने अहिले एकाएक जनमत उर्लिएको छ फेरि।
होइन, रवि 84मा उम्मेदवार बन्न पाउँछन् रे? उनी त त्यो 84मा भित्रै चाहिँ पत्रिका पढेर बस्ने हो कि रेडियो सुनेर बस्ने हो, बाहिर कहाँ कहाँ के के भयो भनेर भित्रै हो कि? ढुक्क हुनुहोस्
ढुक्क हो।
है। मैले रवि सुन्नु न, ऊ मात्रै होइन भने कि त्यो जुन ठगको क्लब भन्छ नि म बारम्बार, त्यो ठगी क्लबमा ठग गर्ने ठगहरूको जुन जमात छ त्यो सबै जान्छन् भने कि रवि मात्र होइन।
आज तपाईँले विशेष खुलासा गर्नुभयो नि फेरि।
ढुक्क हुनुहोस्।
कसले हाल्छ? यही सरकारले हाल्छ, ओली बा नेतृत्वको सरकारले?
ओली कहाँ ठाउँमा देउबा आए पनि प्रचण्ड आए पनि हाल्ने नै हो कि उसलाई।
किन हाल्नुको पछाडिको कारण के छ ल बताइदिनुहोस्।
होइन, कारणै परेन नि ठगलाई अब चाहिँ मुद्दा चलाउन के कारण चाहियो र? चाहिन्छ र? तपाईँले चोरी गर्दै हिँड्नुहुन्छ भने जो प्रधानमन्त्री भए पनि प्रशासनले त आफ्नो काम गर्छ नि, तपाईँलाई नहाल्ने? चोरीको चाहिँ नि अभियोग पत्र चाहिँ तपाईँको चाहिँ नि किन नहाल्ने? चोर हो तपाईँ भने प्रमाण छ, प्रमाणसहित चाहिँ चोरीको अभियोग लाउन नपाउने
त्यसो भए राजनीतिक प्रतिशोध कुनै पनि हालतमा होइन, होइन? आम जनतालाई बुझाइदिनुहोस्।
होइन। होइन, राजनीतिक प्रतिशोध थियो भनेदेखि त बहुविवाहको मुद्दा पनि लगाइदिन्थ्यो होला सरकारले, कुरा बुझ्नु भएन। अनि तपाईँको चाहिँ नि त्यो दोहोरो नागरिकता राजधानीको पनि त लगाइदिन्थ्यो होला नि त, लाएको छैन अहिलेसम्म। त्यो गरे भए चाहिँ प्रतिशोधै साँधै छन् है।
सम्पत्ति शुद्धिकरण जस्तो जघन्य अपराधको मुद्दा लाग्यो नि त, सहकारी ठगीको मुद्दा लाग्नुपर्नेमा सम्पत्ति शुद्धिकरण जोडियो के, साङ्गठनिक अपराध जोडियो।
जस्तो मलाई ह्यात तेरिका जोडिन्छ त, त्यो एक्लै रविले ठगे होइन नि त, त्यो ग्रुप समूह छ नि त, कुरो बुझ्नु भएन। अनि सबै चाहिँ नि कुकर्म गरेपछि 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 अब चाहिँ म फस्ने भएँ है भन्ने लागेपछि पार्टी खोले भन्ने कुरो सामान्य कुरो बुझ्नुहुन्न। अनि चाहिँ चुनाव जितेर आएपछि सदन चलुन्जेल चाहिँ नि सांसदलाई थुन्न पाइँदैन, के के नियम छ नि त, हो त्यसको चाहिँ नि तपाईँको प्रतिरक्षाका लागि पार्टी खोले हो कि रविले, कुरा बुझ्नु भएन। 20-21वटा सांसद छन् उसँग। अनि राजनीतिमा आए पछाडि अपराध चाहिँ माफ हुन्छ भन्ने चाहिँ यिनीहरूको एउटा के भन्छ यसलाई, यो दरिद्र मानसिकता भन्छ कि बुझाइदियो छ नि त दरिद्र। मलाई पर्दैन यो धन्धुकारीको बारेमा नि, यस्ता धन्धुकारीको बारेमा लामो बहस नगरौँ न तपाईँ हामी। उतै भक्त म तपाईँलाई घरै लगेर पुर्याइदिउँला छिमेकमा, रविको घर यो हो र त्यहाँदेखि यता दाहिने पूर्व 10वटा घरका मान्छेलाई सोध्नुहोस्, पश्चिम 10वटा, उत्तरका 10वटा घर, दक्षिणका 10वटा घर, त्यहाँ मध्येका कुनै पनि एकजनाले रवि गतिलो मान्छे हो भन्यो भनेदेखि नि कुरा बुझ्नुभयो, कुनै एकजना छिमेकीले मात्रै है, उसलाई चिन्ने नि फेरि नयाँ आएर बसेका छन् भनेदेखि त अब भन्न मिल्दैन, राम्रै होला भन्छन् होइन। ल कुनै पनि पुराना छिमेकी उसलाई चाहिँ जसले सानैदेखि चिन्थे, एकजनाले राम्रो भन्दै भनेदेखि ओहो रवि त भगवानै हुनुहुँदो रहेछ, म चाहिँ झोला बोकेर हिँडिहाल्छु नि पछाडि।
अहिले जुन रूपमा छ नि अहिले राजनीतिक प्रतिशोध कहाँबाट भने सम्पत्ति
तपाईँ छिमेकीलाई पनि परेन, सुन्नु, छिमेकीलाई पनि परेन भने कि सहोदर काकालाई म बोलाइदिउँला, इन्टरभ्यू लिनुहुन्छ, तपाईँको भतिजो कस्तो मान्छे हो भनेर सोध्नु न।
सोध्नु सोध्नु। सहोदर बुवा त बित्नुभयो होइन, सहोदर काकालाई सोध्नुहोस् ल।
त्यसो भए सबले रवि फटा भन्छन्,
फटा मात्रै भन्नेदेखि त हुन्थ्यो नि, महाफटा भन्छन् परिवारकै सदस्यले। सहोदर दाजुलाई सोध्नुहोस्, भाउजूलाई सोध्नुहोस्, भाइ बहिनीहरूलाई, परिवारलाई सोध्नुहोस् न।
तपाईँहरूले उचाल्नुभयो कि के त?
के उचाल्ने भने के
घर झगडा लाउन खोज्नु भएको कि
पर्दैन भने
होइन? अब सुन्नु भएको छ नि सम्पत्ति,
म त्यो घर पुगे पनि छैन, म यो घर परिवारका सदस्य चिने नै छैन। एकपल्ट दरबार मार्ग अगाडि एउटा मर्कन्टाइल भन्ने त्यो एउटा सफ्टवेयर चाहिँ त्यो कम्पनी छ होइन, त्यहाँनिर जाँदाखेरि एकजना हेमन्त बराल भन्ने तपाईँले नाम सुन्नुभयो होला, स्कुल कलेजमा त्यो कम्प्युटर सम्बन्धी चाहिँ नि पुस्तक चाहिँ लेख्नुहुन्छ कि हेमन्त बरालले, मेरो छिमेकी पनि हो होइन, साथी पनि हो। त्यहाँ जाँदाखेरि के अरे रविको दाईको नाम भन्नु त कि शालिग्राम कि के अरे होइन, बुढा सैनी भयो त्यो त। जे होस् उनका दाईसँग भेट भएको थियो र यो रविको विषयमा दाईले पनि भन्नुहुन्थ्यो, आफ्नै सहोदर दाई छोडिदिनु न। अब यो कस्तो चाहिँ नि कुरो, बुढापाकाले त ठिकै भन्थे कि पुल बनाउनेको नाम चल्छ र कि भत्काउनेको चल्छ भनेपछि तपाईँको चाहिँ नि रवि छाने भनेको भत्काउनेमा फेरि जनतालाई पनि क्या आनन्द छ भने नि, हाम्रो नेपाली जनताको मानसिकता के, नपढ्नेहरू अनपढहरूलाई त भन्न मिलेन, पढेकैलाई क्याम्पस पढ्ने विद्यार्थी सबैको चुनावमा फलानालाई भोट दिनुपर्छ भनेर गाइँ गर्छन् कि किन? अस्ति देखेनौ हाम्रो क्याम्पस चिपलाई चाहिँ कालो बोसो दल दिने यही दाइ हो नि, यसलाई भोट हाल्नुपर्छ भन्छन् पढे लेखेका भने त्यो किसिमको अराजक जसले चाहिँ बढी गर्छ भोट उसलाई हाल्नुपर्छ भन्ने सिद्धान्त स्थापित छ। त्यसैको बेनिफिट रविले उठायो।
अब सुन्नु भएको छ नि त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा, अनि यत्रो वर्षौँदेखि राजनीतिमा स्थापित नेताहरूलाई नलागेर रविलाई लाग्दाखेरि राजनीतिक प्रतिशोध भएन त दिल्लीराम सर?
एकछिन एकछिन एकछिन, यी तपाईँले पुराना जुन भन्नुभयो नि, यी त चोराका खान्ती भइगए, यिनीहरूको त अब नामै नलिउँ। अपवाददेखि बाहेक यी पुराना भने घर घरै पैसा चाहिँ तपाईँको चाहिँ राखेका छन् त, एक घर यता गोदाममा पैसाका बिटा बिटा गोदाम गोदाममा राखेका छन्, कुरा बुझ्नु भएन त। यी त कुकुरले गु खान्छ, यसमा मेरो विरोध होइन, खान्छ नि त। तर जो नयाँ भनेको भनिएको जो छ नि त, उसले पनि त्यो गर्नु भएन नि त। विरोध चाहिँ मेरो त्यसमा हो कि जस्तो रवि एउटा युवा हुँ भन्छ, एउटा नयाँ सोच भन्छ, अनि अवस्था होइन के अरे व्यवस्था होइन अवस्था परिवर्तन गर्न आएको भन्छ। तर त्यही चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो जुन अवस्थाले व्यवस्थाले जुन अवस्था सिर्जना गरेको छ त्यसलाई स्वीकार्छु भनेर ऊ चाहिँ सरकारमा सहभागी हुन्छ भने उसले गलत गर्यो नि त। जस्तो कुकुरले गु खाएकोमा विरोध होइन, हरिणले गु खायो भने त विरोध गर्न पाउँछु होला नि त। कुरो चाहिँ त्यो हो कि
होइन, तपाईँहरूले अहिले ठ्याक्कै कुरा चाहिँ खोल्नुभयो क्या, खुले खुले जस्तो गर्नुभयो। यो व्यवस्थालाई टिकाउँछु भनेर आएपछि मात्रै रविको विरोध गर्नुभयो होइन? तपाईँ हिजो माफिया भन्नुहुन्थ्यो दुर्गा प्रसाई अहिले तपाईँको नेता हो होइन?
होइन होइन एकछिन एकछिन
ठ्याक्कै हो नि, हिजो तपाईँ माफिया भनेर सबभन्दा विरोध गर्ने दुर्गा प्रसाई होइन होइन नेता
होइन मैले दुर्गा प्रसाईलाई मैले कहिले पनि विरोध गरिनँ। तपाईँ भ्रममा हुनुहुन्छ, सुन्नु ए होइन होइन मैले गरिनँ है दुर्गा प्रसाईलाई व्यक्तिगत रूपमा मैले उनको विरोध गरेको छैन।
गर्नु भएन, माओवादीको नेता एमालेको नेता हुँदाखेरि।
तर कुरो के हो भने दुर्गा प्रसाई चाहिँ अहिले मेरो एजेन्डामा त आयो नि त, मुलुकमा राजा राष्ट्र
अनि तपाईँको एजेन्डा आउने बित्तिकै सुनपानीले छर्केर आउँछन् भने होइन दिल्ली राम सर ठ्याक्कै बताइदिनुहोस् है,
होइन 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 नआउनुभन्दा अगाडि पनि
तपाईँको एजेन्डामा आयो भने सुनपानीले छर्किने, तपाईँको एजेन्डा नमान्यो भने त्यो ठग हुने, फटा हुने, चोर हुने।
होइन होइन तपाईँले कुरै बुझ्नु भएन। व्यक्तिगत रूपमा जस्तो अहिले मैले चाहिँ प्रधानमन्त्रीको कटु आलोचना गरे तापनि व्यक्तिगत रूपमा त म केपी शर्मा ओलीको निजको त चाहिँ तपाईँको व्यक्तिगत विरोध त मैले गर्दिनँ नि त। उनी मेरो मुलुकको कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्री हो, उनले राम्रो काम गर्नुपर्छ, उनी असफल हुन मिल्दैन भन्ने मेरो त्यो हो नि त। त्यसो गर्दाखेरि उनले विरोध समर्थन के सम्झिन्छन् त्यो उनको पाटो भयो। दुर्गा प्रसाईको पनि कुरो त्यही हो, व्यक्तिगत रूपमा मैले उनको कहाँ विरोध गरेको छु? जस्तो उनलाई माफिया ककलले भने त उनीहरू नै जानुन्। दुर्गा प्रसाई चाहिँ बल्ल ढिलो चाँडो भए पनि मैले बोकेको एजेन्डामा आए, मुलुकमा राजा राजसंस्था चाहिन्छ नभए देश रहँदैन भन्ने एजेन्डामा उनी ढिलो चाँडो आए नि त। अब अहिले बिस्तारै बिस्तारै अरू पनि आउँदैछन्, अरू पनि आउँदैछन्।
होइन, अरू पनि आउँदैछन्। यदि रवि पनि आयो भने तपाईँ सुनपानीले छक्क्याउनुहुन्छ होइन?
होइन, रवि पनि आए भने ऊ हिजो पनि ठग हो, आज पनि ठग हो, भोलि पनि ऊ ठगै हो र ऊ सत्य कुरा हो।
यथार्थ कुरा, सत्य कुरा हो, भोलि भन्न सक्नुहुन्छ तपाईँ।
अहिले नै भनिरहेको छु कस्तो भोलि मैले के भनिरहेको छु भने रविले एजेन्डा बोको भने त झन् बिग्रिन्छ, यहाँ हाम्रो एजेन्डा बोको भने झन् बिग्रिन्छ। ओ राजा राष्ट्र त चाहिन्छ भने त यस्तै ठगहरू पो हुँदो रहेछन् भन्ने फेरि अर्को जनतामा नकारात्मक असर पर्छ नि त।
कुरा बुझ्नु भएन? त्यसो भए हुनाले हिजो पनि ऊ ठग हो, आज पनि ठग, ठगलाई ठगै भनिन्छ। र ढिलो चाँडो अदालतले आंशिक प्रमाणित गरेको छ। अब पूरक चाहिँ नि तपाईँको चाहिँ नि बिस्तारै आउँछ, नआत्तिनु न।
अब जुन रूपमा छ नि यो व्यवस्थाको विकल्प अब राज संस्था चाहिन्छ भनेर जुन रूपमा अहिले एक अभियान चलिरहेको छ नि, ठुलो अभियान, जनमतहरू यतातिर सिफ्ट हुँदैछ। यो जनतालाई के साँच्चीकै राजा अब कसरी आउने, के आउने, आधारहरू के के छन् भनिदिनु।
होइन त जनतालाई नै सोध्नु न। हामीले त
तपाईँ एउटा राज संस्थाको पक्षधर हो, एउटा नेताको रूपमा चिन्छौँ हामी, अभियन्ताकर्ता।
होइन होइन राज संस्था होइन, राज संस्थाको पक्षधर भनेर मलाई किन भन्नुहुन्छ? मलाई त के भन्नुहोस् भने यो देशको एउटा असल नागरिकको भूमिका मैले निर्वाह गरे हो। किनभने जसले मुलुक बनायो, जुन संस्थाले बनायो, जुन वंशले बनायो, जुन वंशको नेतृत्वमा यो मुलुक चाहिँ नि होइन निर्माण भयो, त्यो वंशका उत्तराधिकारी वा प्रतिनिधिहरूलाई जनताको म्यान्डेट बेगर जुन किसिमले चाहिँ विघटन गरियो गराइयो नि, हो त्यो चाहिँ अपराधपूर्ण काम हो। र यसले चाहिँ कालान्तरमा मुलुक चाहिँ धराशायी बन्छ है। यो राष्ट्रलाई असफल मार्गमा चाहिँ डोर्याउनु हुँदैन। जनता हामी चनाखो बन्नुपर्छ र त्यो संस्थाको पुनर्स्थापना यदि भएन भने मुलुक र चाहिँ मुलुकवासीले कुकुरले नपाएको दुःख पाउँछौँ। मेरो भनाइ त त्यो पो हो त।
होइन, तपाईँले अहिले एउटा कुरा गम्भीर कुरा भन्नुभयो कि म्यान्डेट। ल त्यसो भए संविधानले नै अधिकार दिएको छ, म्यान्डेटमै जाउँ नि त, एउटा राजा पक्ष गरौँ, एउटा गणतन्त्र पक्ष गरिदिउँ न त, कसले रोकेको छ? तपाईँहरू किन डराउनु भएको?
भनेको
चुनाव गरिदिउँ, जनताको म्यान्डेट
यसो गरौँ न त,
राज संस्थाको पक्षमा कति छ, गणतन्त्रको पक्षमा कति छ, कस नेताको पक्षमा कति छ, ल त्यसो गरिदिउँ।
होइन यसो गरौँ न, यसो गरौँ न त।
तपाईँहरू चुनावमा जान डराउने?
एकछिन एकछिन, कहाँ डराएको छौँ चुनावमा जान, कहाँ डराएको छौँ हामी?
राप्रपा गइरहेछ त एजेन्डा, राप्रपाको त कति सिट छ तपाईँलाई थाहा छ?
ए तोरा
14 सिट।
एकछिन न, म राप्रपाको न नेता न कार्यकर्ता न सदस्य केही पनि होइन।
राज संस्थाको त मुख्य हिमायती भनेर ठान्छ नि त राप्रपाले।
सुन्नु होइन, त्यो त उही कम्युनिस्टहरूले भन्छन् नि, त्यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने, राजाको चाहिँ फोटो देखाएर गणतन्त्रको चाहिँ सरकार चलाउने यी धन्धुकारीको विषयमा मलाई चाहिँ जवाफ दिनु जरुरी छैन। तर कुरो के हो भने जुन तपाईँले चाहिँ चुनावमा जाने कि नजाने भन्ने जुन कुरा उठान गर्नुभयो नि, ल जाउँ त, कसले रोकेको छ? नमरेको थियो र
एक ठाउँमा राजा राखौँ, एक ठाउँमा केपी ओलीको एमाले राखौँ, एक ठाउँमा रासपा राखौँ, एक ठाउँमा माओवादी राखौँ, एक ठाउँमा काङ्ग्रेस राखौँ।
यसो गरौँ न, यसो गरौँ त, यसो गरौँ। त्यसो हुँदाखेरि फेरि कुरो मिल्दैन। किन मिल्दैन भने नि, खसीको मासु पसल त्यहाँ छ, अनि त्यो सुँगुरको पनि छ, यतापट्टि चाहिँ तपाईँको चाहिँ कुखुराको छ, यतापट्टि ब्रोइलरको पनि छ, हाँसको पनि छ, मूल्य फरक फरक हुन्छन्।
छानेर खान पाउनु पर्यो नि नेपाली जनताले।
म भन्दैछु त, सुन्नु न,
तपाईँले मासुको कुरा गर्नुहुन्छ, छानेर खान नपाउने भन्ने हो।
सुन्नु न, म भन्दैछु। अनि यतापट्टि चाहिँ नि तपाईँको चाहिँ नि तरकारी के यो सागसब्जी हुन्छ नि, कुरा बुझ्नु भएन, त्यो पनि पसल छ। अब मान्छेले अब चाहिँ नि के छ भन्दाखेरि त सबै किन्दै जान्छन् नि। विश्वमा सबैभन्दा बढी चाहिँ नि तपाईँको चाहिँ नि प्रयोग हुने तरकारी भनेको प्याज हो। त्यो भेजलाई पनि भयो, नन भेजलाई पनि भयो। त्यसो भए हुनाले खसीको मासु र ब्रोइलरको मासु तुलना हुँदैन। र जसको नाम लिनुभयो जुन जुन पार्टीको, यी धन्धुकारीहरूसँग राजाको तुलना हुन्छ र चाहिँ तपाईँको चुनाव गर्ने, ल चुनावै गर्ने हो भने यसो गरौँ नि त, हामी गतिला छौँ कि छैनौँ जनता हो भनेर चाहिँ नि ल यिनीहरूले आफैले आफैलाई चुनाव गरौँ त, सक्छन्। सुँगुर र मुजुरको तुलना हुँदैन के? अनि
सर 60% भन्दा बढीले मतदान गर्छन्, यो व्यवस्था मान्छन्।
एकछिन एकछिन, ह्यात तरिका, इराकमा सद्दाम हुसेनको पक्षमा त 99% भोट आउँथ्यो नि, अन्त झुन्डिने बेलामा कति कहाँ गए ती जनता? त्यसो भए हुनाले राजालाई चुनावमा लगेर विवादमा तान्नु हुँदैन। किन तान्नु हुँदैन भने भोलि राजा भनेको त सबैको साझा हो नि। प्रचण्डले चाहिँ नमाने पनि होइन, देउबाहरूले नमाने, जसले राजा त राजै हो नि त। र पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दा जनमत सङ्ग्रहद्वारा चाहिँ गरे होइनन् है। यो मुलुक निर्माणमा नि चुनावबाट चाहिँ यो मुलुक निर्माण भएको चाहिँ होइन। यो कुरो चाहिँ एकार होस्,
त्यसो भए चुनावमा राजा कुनै पनि हालतमा जाँदैन।
कहाँ लानु नै हुँदैन नि, लानै मिल्दैन नि।
लानु मिल्दैन भने कसरी आउँछ त राजा?
अनि होइन न,
कसले ल्याउँछ?
जनताले ल्याउनु पऱ्यो नि तपाईँ हामी सबैले,
कतिजना जनताले?
कस्तो कति सबै जनताले
जहाँ पनि लोकतन्त्रमा त बहुमतको कदर हुन्छ, फेरि बहुमत त यो पार्टीमै छ फेरि।
बहुमत होइन ए तरिका। त्यो त तपाईँको चाहिँ कस्तो भने लोकतन्त्रमा पो हो त बहुमत र अल्पमत। लुटतन्त्रमा चाहिँ कहाँ कहाँ लोकतन्त्र छ यहाँ भने? तरिका लुटतन्त्रमा चाहिँ यो बहुमत अल्पमतका कुरा नगर्नुहोस्।
त्यसमा 84 पछि राजा फर्किन्छ कहिले फर्किन्छ? ल ठ्याक्कै बताउनु।
होइन, 84 भन्दा अगाडि नेपाली जनताले चाहिँ तपाईँको चाहिँ के छ भने राष्ट्र पुनर्स्थापना गर्छन्, मुलुकमा ढुकाउनुहोस्।
हस् दिल्ली राम सर, तपाईँको महत्त्वपूर्ण समयलाई धेरै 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 अन्तिममा के भन्न चाहन्छ?
होइन, हामी जुन दिन नेपाली बन्छौँ नि त्यो दिन चाहिँ नि नेपाल बन्छ। त्यसो भए हुनाले दल सल छोडौँ, हामी नेपाली बनौँ।
हस्, thank you so much.
ल धन्यवाद।